माल्टामा आएर तपाईँले सिधै काम गर्न पाउनुहुन्न, त्योभन्दा पहिला तपाईँले लाइसेन्स र ट्याग बनाउनु पर्ने हुन्छ, जुनको खर्च अलग हुन्छ।
क्लास लिनुपर्छ सर, 3 डेजको क्लास हुन्छ तपाईँको सेक्युरिटी ट्रेनिङको।
माल्टामा चाहिँ सेक्युरिटी गार्ड भएर एउटा सेक्युरिटी गार्डको रूपमा चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू आउँछ,
ओभर टाइम चाहिँ हजुरमा डिपेन्ड पर्छ, हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो।
एजेन्ट र डाइरेक्टमा के डिफ्रेन्ट छ त, यो पनि कुरा तपाईँहरूले जान्न जरुरी छ। माल्टामा चाहिँ एक्स आर्मीहरूको लागि के छ सुविधा, मतलब एक्स्ट्रा केही मिल्छ कि भन्ने विषय। दुबई र माल्टामा चाहिँ सेक्युरिटी गार्डको खासमा डिफ्रेन्स चाहिँ के पाउनुहुन्छ?
पैसाको हिसाबलेदेखि सोच्ने हो भने चाहिँ माल्टा धेरै राम्रो छ।
दर्शकवृन्द, यतिखेर हामी माल्टामा छौँ र माल्टामा हामीसँग चाहिँ लास्ट केही वर्षदेखिबाट सेक्युरिटी गार्डमा एकदमै धेरै एक्सपिरियन्स बटुलेका हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ र उहाँसँग आज हामी माल्टामा चाहिँ सेक्युरिटी गार्डको अवस्था के छ, माल्टाको तपाईँहरूको हरेक किसिमको डाउट, सेक्युरिटी गार्ड सम्बन्धी रिलेटेड डाउट चाहिँ सम्पूर्ण क्लियर हुन्छ यो भिडियोमा। त्यसैले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोस्। यतिखेर हामीसँग नेपाली दाजुभाइ हुनुहुन्छ जो चाहिँ विगत केही वर्ष लामो एक्सपिरियन्ससहित आउनुभएको छ र मैले त उहाँलाई पर्सनल्ली चिन्छौँ, तर तपाईँहरूलाई भ्युवर्सको हिसाबले चाहिँ म एउटा छोटो तपाईँसँग एउटा इन्ट्रोडक्सन चाहिँ गराइहाल्छु।
ल, सम्पूर्णलाई सर्वप्रथम नमस्कार। मेरो नाम मानसिंह विक र म चाहिँ मेरो घर चाहिँ कपिलवस्तु नेपाल।
हजुर हजुर,
अहिले हाल चाहिँ म माल्टामा बसिरहेको छु। मेरो एक्सपिरियन्सको हिसाबले चाहिँ म विगत 2019देखिबाट 2024सम्म विगतमा दुबईमा काम गर्दै आएको। अहिले चाहिँ हालटामा माल्टामा चाहिँ हाल करिब करिब 1.5 वर्ष भइसक्यो।
मतलब तपाईँ सेक्युरिटी गार्डको हिसाबले झन्डै 7 वर्षभन्दा बढीको एक्सपिरियन्स तपाईँसँग भइसक्यो।
हजुर, अनुभव चाहिँ 7 वर्ष भइसक्यो। हजुर।
सो सबैभन्दा अब तपाईँहरूलाई महत्त्वपूर्ण कुरा के हो भने माल्टामा लगभग लगभग 7 वर्ष, 1.5 वर्षको एक्सपिरियन्स र 5 वर्ष चाहिँ युएईमा एक्सपिरियन्स उहाँसँग भइसक्यो। र अब यस पछाडि हामी समग्र रूपमा अब तपाईँको कार्यावधिमा जाँदाखेरि तपाईँ खासमा दुबई कसरी आउनुभयो, दुबईबाट चाहिँ तपाईँ माल्टा कसरी आउनुभयो, तपाईँको प्रोसेस जर्नी, एउटा जर्नी चाहिँ कस्तो रह्यो, कसरी आउनुभयो तपाईँ?
हजुर, त्यही त नि, मेरो जर्नी कसरी भयो भने म विगतको दिनहरूमा म चाहिँ IT फिल्डमा लगभग तपाईँको टेक्निकल लाइनमा म हाइड्रो पावरमा काम गर्थेँ।
हजुर,
काम गर्दा गर्दै अब त्यो कामलाई चाहिँ अलिकति मैले म तर्फबाट चाहिँ अलिक चित्त नबुझ्ने हिसाबले अब स्यालेरीको हिसाबले भएन। त्यसपछि
यो IT फिल्डको खासमा यो चाहिँ तपाईँ कहाँ नेपालमा हो कि नेपालभन्दा बाहिर?
हजुर, म नेपालमै पढेको, यो जलविद्युत सम्बन्धी मैले चाहिँ यो पढाइ चाहिँ 3 वर्ष पढेको थिएँ।
हजुर,
म चाहिँ एउटा वेल्डर फिल्डको मान्छे हो। त्योमा चाहिँ गर्दा गर्दै मलाई त्यो फिल्डमा अलिकति चित्त बुझाइ भएन। अनि सहज आफ्नो जिउलाई पनि सहज र पैसाको हिसाबले पनि अब दुबईमै राम्रो हुन्छ भनेर मैले चाहिँ अब त्यो प्रोसेस गर्दा गर्दै दुबईतिरै पुगियो। अनि त्यसपछि दुबईमा चाहिँ तपाईँको लगभग लगभग 2019देखिबाट 2024सम्म त्यही गरेँ। धेरै राम्रो कम्पनी थियो हाम्रो। अनि त्यो गर्दा गर्दै अब होइन, यहाँभन्दा त बेटर अझै अरू अन्य देशहरूमा युरोपतिर हुन्छ भनेर चाहिँ त्यतातिर प्रोसेस गर्दा गर्दै यता आइयो।
तपाईँसँग चाहिँ एकदम माल्टा र तपाईँको खासमा युएईको एकदमै यो सेक्युरिटी गार्डको एक्सपिरियन्स भइसक्यो र खासमा यो तपाईँको एक्सपिरियन्स, तपाईँको अनुभवलाई चाहिँ माल्टा र खासमा युएईमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ सेक्युरिटी गार्डको हिसाबले?
हजुर, काम गर्ने शैली सभ्यता सम्पूर्ण कुराहरू एउटै हो, तर फरक कस्तो छ भने अब ड्युटी आवरदेखि लिएर अब आवतजावतदेखि लिएर अब सबै ठाउँ अनुसार नियम कानुन फरक फरक नै हुन्छ, त्यही नै फरक छ।
हजुर, यस्तो यो खासमा माल्टा र खासमा सरल भाषामा भन्दा माल्टा र तपाईँको युएईमा चाहिँ काम गर्न गाह्रो कता, काम गर्न सजिलो कता?
काम गर्न गाह्रो र सजिलोको हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ मलाई दुबई नै लाग्यो, किनभने यात्रा तपाईँको चाहिँ ट्रान्सपोर्टेसनदेखि लिएर अब आवत जावतको लागि ड्युटी आवरकोदेखि लिएर मलाई त्यो लाग्यो।
यो खासमा ड्युटी our लामो हुन कारण चाहिँ दुबई अलिक ठुलो कन्ट्री, अब तपाईँ माल्टा चाहिँ अलिकति सानो कन्ट्रीको हिसाबले हुनसक्छ।
कन्ट्री त्यो हिसाबले चाहिँ हुनसक्छ, नत्र फाइदा बेफाइदा दुवैमै आफ्नो छ।
हजुर, अनि खासमा यो हाम्रो माल्टामा चाहिँ सेक्युरिटी गार्ड गर्नुभन्दा पहिला विभिन्न किसिमको प्रोसिजर हुन्छ, जस्तो दुबईमा पनि सायद होला, मलाई त थाहा छैन होइन। यो हिसाबले चाहिँ के छ खासमा प्रोसिजर, कताको बढी झन्झट, कताको चाहिँ सजिलो, अथवा के उस्तै हो कि के हो त्यस्तो?
तरिकाहरू सबै एउटै हो, तर चाहिँ दुबईमा चाहिँ कस्तो हुन्छ भने सबै तपाईँको कम्पनीले गराइदिन्छ र यहाँ चाहिँ माल्टामा के छ भने सबै तपाईँले आफै स्वयं गर्नुपर्छ, त्यही नै भिन्नता छ।
एकदम राम्रो कुरा गर्नुभयो। खासमा दुबईमा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्ति काम गर्न जाँदै हुनुहुन्छ भने तपाईँलाई सबै कम्पनीले एकदमै राम्रो आरामले आफ्नै कभर अन्डरमा चाहिँ काम गराइदिन्छ। तर माल्टामा चाहिँ के छ भने यो कोही अलिक गाह्रो छ, आफैले पर्सनली सबै म्यानेज गर्नुपर्ने हुन्छ, कहाँ डकुमेन्ट कता ल्याउने, कसरी ल्याउने भन्ने कुराहरूमा, होइन त?
हजुर सर, एकदम सही कुरा।
अब हामी खासमा उहाँको मेन कोर्समा जाउँछौँ। उहाँको यहाँ सेक्युरिटी गार्ड गरेर खासमा कति जति आम्दानी हुन्छ त? यो क्वेसन एकदम आफैमा होइन, सबैले दर्शकहरू तपाईँले नै मन पराउने कुरा हो। यो खासमा माल्टामा चाहिँ र दुबईमा आम्दानीको हिसाबले कता बेटर हुन्छ, कता चाहिँ तपाईँको राम्रो हुन्छ सुविधा र आम्दानीको हिसाबले?
सुविधाको लागि हो भने त सर अब दुबई नै राम्रो हो।
हजुर,
आम्दानीको हिसाबले हो भने चाहिँ माल्टा नै राम्रो लाग्छ मलाई है।
यो माल्टा र दुबईमा खासमा आम्दानीको हिसाबले चाहिँ कति जति डिफरेन्स आउँछ अन्दाजी तपाईँले भन्ने हो भने नेपाली रकममा?
नेपाली रकममा सर अब कस्तो छ भने अब यहाँ चाहिँ आवरको हिसाबले हुन्छ होइन, त्यो आवर मान्छेले कति काम गर्छ भन्ने हिसाबले हो।
हजुर,
तर डिफरेन्ट तपाईँको 1-1.5 लाख 2 लाखको फरकमा आउँछ होला नर्मलदेखि लिएर। अब त्यो सेक्युरिटी क्याटेगोरी हुन्छ तपाईँको दुबईमा पनि, त्यो दुबईको
यस्तो खासमा के हो भने अब तपाईँको माल्टा र दुबईमा चाहिँ our basis, जस्तो माल्टामा चाहिँ के हुन्छ भने पर आवर बेसिस हुन्छ भने दुबईमा चाहिँ मन्थली इन्कम हुन्छ।
हजुर, मन्थली इन्कम हुन्छ त्यो हिसाबले।
मतलब माल्टा र दुबईमा काम गर्ने आवरको र तपाईँको मन्थली डिफ्रेन्ट भयो। दोस्रो के भयो भने पैसामा पनि डिफ्रेन्ट भयो, झन्डै 1.5 लाखकै पऱ्यो भने त डिफ्रेन्स।
सर। हजुर, 1.5 लाखदेखि 2 लाखसम्म, किनभने दुबईमा पनि क्याटेगोरी हुन्छ सर सेक्युरिटीको, एबिसी भन्ने, त्यो हिसाबले चाहिँ 1.5-2 लाखको फरक नै पर्छ।
अब हामी अर्को मेन कुरा अब त्यस पछाडि जान्छौँ र अब मेन कुरा तपाईँले पैसा आम्दानी गर्नुभयो, तर आम्दानी गरे अनुसारको तपाईँले बचत चाहिँ कति गर्नुहुन्छ? जस्तो दुबईमा के हुन्छ भने कम्पनीले पे गर्न पनि सक्छ, तर माल्टामा चाहिँ पर्सनल्ली आफैले एकोमोडेसन हेर्नुपर्ने हुन्छ। र तपाईँको यो आम्दानीको कुराले भयो, अब हामी बचतको कुराले चाहिँ कता दुबईमा एकदमै धेरै पैसा अब तपाईँ थोरै कमाए पनि धेरै बचाउने हो कि न माल्टामा चाहिँ धेरै खर्च भएर खासमा बचतको हिसाबले चाहिँ कता ठिक छ त?
बचतको हिसाबले सर दुबई नै ठिक छ, किनभने उहाँ अकोमोडेसनदेखि लिएर खानापिनादेखि लिएर सबै अब कम्पनीले प्रोभाइड गर्छ। यहाँ चाहिँ सबै कुराहरू आफ्नो सेल्फ हुन्छ, त्यो हिसाबले बचत यता छ, खर्च चाहिँ अलि यता बढी नै छ।
अब यस्तो खासमा अब बचत आम्दानी सबै कुरा भयो, तर समग्रमा बचत र आम्दानी सबै कटाए पछाडिको मेन कुल आम्दानी चाहिँ जुन नेट प्रफिट हुन्छ त्यो चाहिँ खासमा माल्टामा धेरै हुन्छ कि उता दुबईमा?
मेरो अनुभव अनुसार सर माल्टामै धेरै बचत लाग्यो मलाई दुबईको हिसाबले।
दुबईको हिसाबले चाहिँ माल्टामै धेरै बचत गर्नुहुन्छ। माल्टामा चाहिँ खासमा सेक्युरिटी गार्ड गर्नुभन्दा पहिला यहाँको चाहिँ विभिन्न कागजी झमेलाहरू जुन छ हुन्छ, जुन चाहिँ हामीले पुरा गर्नुपर्ने भन्ने हाम्रो सुन्नमा आएको छ। यो खासमा कागजी झमेला चाहिँ के हो?
हजुर सर, यो कागजी झमेला नै छ।
हजुर,
यसको लागि चाहिँ केही यो ट्याग र लाइसेन्स नहुने भने हामी काम गर्न पाउँदैनौँ।
यो हाम्रो ट्याग र लाइसेन्सको चाहिँ एकदमै चर्चामा आइराखेको हुन्छ माल्टामा सेक्युरिटी गार्ड गर्नुभन्दा पहिला। र यो ट्याग र लाइसेन्स चाहिँ कहाँ गएर कसरी बनाउनु पर्ने हो? एक व्यक्तिले बनाउने हो कि कम्पनीले बनाउने हो?
सर यो व्यक्तिले बनाउने, यो सम्पूर्ण कुराहरू हामीले डकुमेन्टहरू सब्मिट गरेर हामीले चाहिँ व्यक्तिले गएर स्वयं सब्मिटेड गरेर बनाउने कुरा हो।
हजुर, अब हामी यहाँ कुरा गरौँ ट्याग र लाइसेन्स बनाउन खासमा कति खर्च लाग्छ। यहाँ व्यक्तिले गर्ने भए पछाडि सम्पूर्ण कुराहरू व्यक्तिले बेहोर्नु पर्ने हुन्छ। यो ट्याग र लाइसेन्स बनाउन चाहिँ माल्टामा आएर पनि ध्यान दिनुहोस् है, एक फेर माल्टामा आएर तपाईँले सिधै काम गर्न पाउनुहुन्न, त्योभन्दा पहिला तपाईँले लाइसेन्स र ट्याग बनाउनु पर्ने हुन्छ, जुनको खर्च अलग हुन्छ। यसको माल्टामा लाइसेन्स र ट्याग बनाएको खर्च चाहिँ कति आउँछ?
सर अलमोस्ट तपाईँको 100 युरोदेखि लिएर 130 युरोसम्म कभर हुन्छ।
हजुर, मतलब 130 युरो नेपालीको हिसाबले भन्यो भने झन्डै तपाईँको 20,000 भन्दा माथि हुन आयो। यसको टाइम पिरियड चाहिँ कति हुन्छ खासमा?
सर यसको हामीले टाइम पिरियड चाहिँ हामीले सबै कुराहरू डकुमेन्ट सब्मिट गरिसकेपछि यसको टाइम पिरियड लगभग तपाईँको 45 डेजदेखि लिएर 50 डेजसम्म लाग्छ।
यो ट्याग र लाइसेन्स बनाउँदा चाहिँ तपाईँले खासमा के फिजिकल्ली ट्रेनिङहरू नि गर्नुपर्छ?
सर क्लास लिनुपर्छ सर, 3 डेजको क्लास हुन्छ तपाईँको सेक्युरिटी ट्रेनिङको। त्यो चाहिँ हामीले अपोइन्टमेन्ट लिएर अनि क्लास बुक गरेर 3 दिनको क्लास लिइसकेपछि वा हामीले डकुमेन्ट आइसकेपछि बल्ल हामीले चाहिँ प्रोसेस गर्न मिल्छ सर।
यसको खासमा के हो, थ्योरी पनि हुन्छ कि एक्जाम दिनुपर्छ, पास गर्नुपर्ने हुन्छ कि ट्रेनिङ लिए भयो?
बस ट्रेनिङ लिए भयो सर, 3 दिनको क्लास हुन्छ, त्यो लिए भइहाल्छ।
मतलब तपाईँले ट्रेनिङ अटेन्ड गर्नुभयो भने मजाले पास गर्न सक्नुभयो।
हजुर सर, बस सक्नुहुन्छ सर तपाईँले।
यहाँ मान्छेहरूको धेरै कन्फ्युज थियो कि यो ट्रेनिङ लिएर एक्जाम दिएर पासै गर्नुपर्छ, अब क्षमतामै कुरा आएको थियो। यो चाहिँ खासमा के रहेछ भने तपाईँले फिजिकल्ली क्लास एटेन्ड गरे पछाडि चाहिँ माल्टाको लाइसेन्स र ट्याग, सेक्युरिटी गार्डको लाइसेन्स र ट्याग चाहिँ तपाईँले हातमा पाउनुहुन्छ, त्यो चाहिँ 45 दिनमा। साथीहरू, अब हामी लाग्छौँ माल्टामा सेक्युरिटी गार्ड भएर गर्नुपर्ने एकदम च्यालेन्जेस। खासमा माल्टामा चाहिँ सेक्युरिटी गार्ड भएर एउटा सेक्युरिटी गार्डको रूपमा चाहिँ कस्तो कस्तो च्यालेन्जेसहरू आउँछ?
सर अब मेन भनेको ल्याङ्ग्वेजको हो। ल्याङ्ग्वेज तपाईँको यहाँ चाहिँ 90%ले अब इङ्ग्लिस नै बोल्छ, तपाईँलाई सहज नै हुन्छ।
हजुर, अब यहाँ चाहिँ खासमा के हुन्छ, 90%ले चाहिँ एकदमै सहज रूपले इङ्ग्लिस बोल्छन्, तर मेन के कुरा के हुन्छ भने तपाईँको बुढापाका आयो भने त्यतिखेर चाहिँ माल्टिज ल्याङ्ग्वेज नै बोल्न खोज्छ। त्यस्तो अवस्थामा चाहिँ के खासमा गाह्रो हुन्छ?
त्यस्तो अवस्थामा गाह्रो हुँदैन सर, अब किनभने हामी अब अन्य मान्छेहरूले पनि तपाईँलाई हेल्प गर्छ।
मतलब माल्टिज लोकल कोही हुनुहुन्छ भने उहाँले तपाईँलाई हेल्प गर्ने भयो।
होइन त?
हजुर सर।
अब हामी कुरा गरौँ ड्युटी आवर्सतर्फ। खासमा माल्टामा चाहिँ सिक्युरिटी गार्ड भएर खासमा तपाईँको कम्पनीको थ्रु कोही एजेन्टको थ्रु काम गर्ने सिस्टम छ यहाँ चाहिँ। खासमा कम्पनीको थ्रु गर्दा चाहिँ तपाईँले धेरै आवर पाउनुहुन्छ कि अब जस्तो एजेन्टको थ्रु गर्दा चाहिँ धेरै आवर पाउनुहुन्छ?
लगभग आवर त तपाईँको एजेन्टको थ्रुबाट बढी नै हुन्छ सर।
हजुर,
अब लिगल तरिकाले चाहिँ विकली 40 आवर हुन्छ तपाईँको।
लिगल तरिकाले यहाँ सेक्युरिटी गार्डमा 40 आवर पाउनुहुन्छ। ओभर टाइम चाहिँ कतिको पाउनुहुन्छ?
ओभर टाइम चाहिँ हजुरमा डिपेन्ड पर्छ, हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो। पाउनु पाउँछ।
यदि तपाईँले चाहिँ ओभर टाइम गर्न जस्तो चाहनुभयो भने पाउँछ तपाईँले?
हजुर सर, पाउँछ त्यो।
यो चाहिँ एजेन्टको थ्रु हो कि जस्तो अब डाइरेक्ट कम्पनीको थ्रु?
यो डाइरेक्ट कम्पनीको थ्रुबाट पनि पाउँछ, एजेन्टको थ्रुबाट पनि पाउँछ सर।
ओके, यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने एजेन्ट र डाइरेक्टमा के डिफ्रेन्ट छ त, यो पनि कुरा तपाईँहरूले जान्न जरुरी छ। एजेन्ट र डाइरेक्ट कम्पनीमा चाहिँ तपाईँले खासमा कतिको डिफ्रेन्स पाउनुहुन्छ? पैसाको हिसाबले हो कि आवरको हिसाबले के डिफ्रेन्स पाउनुभयो?
सर आवरको हिसाबले, पैसाको हिसाबले, फेसिलिटीको हिसाबले चाहिँ मैले डाइरेक्टमा कम्पनीबाटै राम्रो सुविधाहरू पाइरहेको छु। बोनसदेखि लिएर तपाईँको एलाउन्सदेखि लिएर हरेक कुराहरू चाहिँ डाइरेक्ट कम्पनीबाट पाइरहेको छु।
तपाईँले बोनस र एलाउन्सको कुरा गर्नुभयो, बोनस र एलाउन्स चाहिँ खासमा सेक्युरिटी गार्डको रूपमा कस्तो पाउनुहुन्छ?
कस्तो भने सर, 3-3 महिनामा चाहिँ गभर्मेन्ट एलाउन्स भनेर हामीलाई दिन्छ र गभर्मेन्टले अब तपाईँलाई चाहिँ एलाउन्स भनेर त्यो पे पनि राम्रो गर्छ गभर्मेन्टबाट।
जुन कुरा चाहिँ तपाईँले खासमा एजेन्टको थ्रु पाउनुहुन्न होइन त?
त्यो एजेन्टको थ्रुबाट पाइन्न सर।
मतलब माल्टामा सेक्युरिटी गार्ड गर्ने हो भने तपाईँहरू एजेन्टको थ्रुभन्दा डाइरेक्ट कम्पनीमा गर्नुभयो भने धेरै बेटर।
हजुर सर, धेरै।
खासमा मलाई चाहिँ नेपालबाट अथवा दुबईबाट कति व्यक्तिहरू जो चाहिँ भूतपूर्व आर्मी, एक्स रिटायर आर्मी हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै खासमा क्वेसन सोधिरहनुहुन्छ कि माल्टामा चाहिँ एक्स आर्मीहरूको लागि के छ सुविधा, मतलब एक्स्ट्रा केही मिल्छ कि भन्ने विषय छ। यो चाहिँ तपाईँलाई कतिको जानकारी छ?
हजुर सर, म यो अनुभवमा धेरै कुराहरू अनुभव छ। मेरो साथीहरू पनि लगायत धेरै कुराहरू पहिला एक्स आर्मी नै हुनुहुन्छ। त्यस उहाँहरूलाई चाहिँ यो फर्स्ट प्रायोरिटी माल्टा गभर्मेन्टले उहाँहरूलाई दिन्छ।
हजुर, यहाँ चाहिँ खासमा के हुन्छ भने जस्तो कुनै पनि भूतपूर्व आर्मी, एक्स आर्मी हुनुहुन्छ, रिटायर आर्मी, उनीहरूलाई चाहिँ एक हिसाबले फर्स्ट प्रायोरिटी दिन्छ र यो कुरा हाम्रो खासमा व्यक्तिगत रूपमा मात्र नभएर उनीहरूले कार्डमै बकाइदा लेखेरै दिन्छ, जुन कुरा उहाँले अब एक्सप्लेन गर्नुहुन्छ। यो हाम्रो एक्स आर्मीलाई चाहिँ खासमा कार्डमै केही एक्स्ट्रा लेखेर दिन्छ भन्ने हल्लामा छ, यो चाहिँ खासमा कुरा के हो?
हजुर सर, एक्स्ट्रा भन्दा पनि उहाँहरूको चाहिँ ट्यागमा चाहिँ कलरहरू हुन्छ, त्यो चाहिँ ऱ्याङ्क अनुसार हुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ जस फर्स्ट प्रायोरिटी ऱ्याङ्क अनुसार उहाँलाई तिनवटाहरू ऱ्याङ्क, चारवटा ऱ्याङ्क दिइरहेको हुन्छ अब क्याटेगोरी हेरी हेरी।
हजुर, यो जुन चारवटा कलरहरू छ हाम्रो भूतपूर्व जति पनि आर्मी हुन्छ उहाँहरूलाई चाहिँ केही एडभान्टेज छ, जुन चाहिँ यो कार्डको यो भिडियोमा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो खासमा यसको थोरै एक्सप्लेन गरिदिनु न।
हजुर सर, यो कार्ड चाहिँ मसँग यो कार्ड छ तपाईँको, यो लाइसेन्स।
हजुर
यसमा चाहिँ हाम्रो चारवटा कलर हुन्छ, एउटा blue, brown, green and red.
हजुर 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 हजुर
यो चाहिँ सबैले पाउँदैन। यो भनेको तपाईँको हामीले चाहिँ नर्मल गार्डले पाउनु भनेको ब्लू मात्रै हो।
हजुर
अनि तपाईँ कुनै एक्स आर्मी, कुनै तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने तपाईँले ब्राउन पनि पाउनुहुन्छ, अथवा तपाईँ नर्मल एक्स आर्मी मात्रै हुनुहुन्छ, तपाईँसँग कुनै पनि लाइसेन्स छैन, गाडी सवारी साधनको छैन भने तपाईँले यो तिनवटा चाहिँ कलर पाउनुहुन्छ, ब्लू, ग्रिन, रेड।
हजुर हजुर
यो चाहिँ तपाईँहरूको स्पेसल फोर्स भन्छ यसलाई, अनि मल्टिज ल्याङ्ग्वेज पनि लेखेको छ।
हजुर हजुर
स्पेसल फोर्सहरूले मात्रै योलाई पाउँछ। उहाँहरूले चाहिँ सिआइटी क्यास एन्ड ट्रान्जिटदेखि लिएर तपाईँको राम्रो राम्रो ब्याङ्कहरूमा चाहिँ काम पाउनुहुन्छ उहाँहरूले।
हजुर। यो चाँडै कलर पायो भने यसको के पैसा पनि धेरै हुन्छ कि कस्तो हुन्छ यो चाहिँ?
हजुर सर, यो पैसा पनि आवर पनि उहाँहरूलाई राम्रो आवर दिन्छ र चाहिँ पोजिसन पनि उहाँहरूले राम्रो राम्रो ठाउँमा जे होस् अब सिपहरूमा, तपाईँको अब ब्याङ्कहरूमा, बाउन्सरहरूमा उहाँहरूले चाहिँ काम पाउनुहुन्छ।
हजुर हजुर, मतलब यो चाँडै कलर भयो भने तपाईँलाई फर्स्ट प्रायोरिटी हुन्छ र तपाईँले कतै पनि पार्ट टाइम गर्न चाहनुभयो भने तपाईँलाई फर्स्ट प्रायोरिटी मिल्यो।
हजुर, हजुरलाई यो लाइसेन्स हेरेर फर्स्ट प्रायोरिटी दिन्छ त्यो।
ओके, अब हामी खासमा नेक्स्ट कुरा लाग्छ। यतिखेर 2026मा, अब हामी 2025को अन्तिम अन्तिममा छौँ। 2026मा कोही व्यक्ति रिटायर आर्मी, कोही दुबईमा हुनुहुन्छ, सेक्युरिटी गार्डकै जब गरिरहेको हुनुहुन्छ, उहाँहरू चाहिँ खासमा माल्टा आउने एकदमै खोजिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ खासमा तपाईँ कसरी आउने र के एडभाइस दिन चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम म के एडभाइस दिन चाहन्छु भने अब यहाँ आउने भनेको एउटा चाहिँ एजेन्टको थ्रुबाट अथवा आफ्नो चिनेको साथीभाइकोबाट, म पनि त्यसरी नै आएको हो, त्यही प्रोसेस त्यही लिगल तरिकाले गरेर आउनुहोस् न।
हजुर हजुर हजुर। यस्तो माल्टामा चाहिँ तपाईँ सेक्युरिटी गार्ड आउनुभन्दा पहिला अब तपाईँ 3 वे छन्, एउटा एजेन्ट भयो, एउटा म्यान पावर थ्रु भयो, एउटा कोही चिने जाने व्यक्ति माल्टामा हुनुहुन्छ भने उहाँहरूले चाहिँ तपाईँले आफैले अब कसैको थ्रु गराएर आउन सक्नुभयो। यसमा कस्ट चाहिँ एकदमै लाग्छ खासमा, यो त डाउटै छैन। कोही तपाईँ चिनेको व्यक्ति छ भने हो, नत्र एजेन्टको थ्रु पैसा महँगो हुन्छ। तपाईँ सेल्फ एप्लाई गर्ने कुरामा चाहिँ कतिको चान्स हुन्छ?
हजुर सर, चान्स पहिला धेरै चान्स थियो सर, अहिले चाहिँ जनसङ्ख्या बढी हुनको कारणले गर्दा अलिकति चान्स कम नै छ।
यतिखेर खासमा माल्टामा चाहिँ एकदमै टिसिएनको फ्लो धेरै छ, जसको कारणले चाहिँ अहिले अनलाइन तपाईँ एप्लाई गरेर माल्टामा सेक्युरिटी आउने सम्भावना चाहिँ धेरै कम भएको उहाँको गुनासो छ, मतलब तपाईँको चाहिँ कुरा छ होइन त?
हजुर सर, जनसङ्ख्या अलिक बढी भएको छ, त्यही कारणले गर्दा।
साथीहरू, तपाईँले थाहा पाउनुभयो आज हाम्रो एकदमै राम्रो मिठो कुराकानी भयो। जति पनि सेक्युरिटी गार्ड सम्बन्धी तपाईँहरूको जति पनि डाउट थियो त्यो सबै क्लियर भएको छ यो भिडियोमा। तपाईँहरूले डिटेलमा हेर्न सक्नुहुन्छ। र मेन कुरा के हो भने तपाईँले सेक्युरिटी गार्ड आउनुभन्दा पहिला तपाईँले जान्नुपर्ने कुराहरू थियो सबै तपाईँले जान्नुभयो। र अर्को भनेको आउने थ्रु भनेको 3 वे छन्, म्यान पावर, एजेन्ट या फेरि कसै चिनेको थ्रु। जति पनि तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो भिडियो मन पर्दैछ भने डेफिनेटली लाइक चाहिँ गर्नुहोला। तपाईँ दाइ, तपाईँ पाउज गरिदिनु, मेरो कुरा सकियो। माल्टामा सेक्युरिटी गार्डको एकदमै धेरै एक्सपिरियन्स सहित उहाँको कुराहरू उहाँले सेयर गर्नुभयो। तपाईँलाई त्यसको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद सर। अब हाम्रो सरको च्यानल सबैले लाइक सब्सक्राइब गरिदिनु होला। सबैलाई धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि। ल सकियो दाइ अब।